सबै साथीहरूलाई सरस्वती पूजाको धेरै धेरै शुभकामना। सरस्वती पूजाकै दिन माता सरस्वतीको प्राकट्य भएको हो। जब सृष्टिमा अज्ञान, मौन र अन्धकार थियो, तब ब्रह्माजीको प्रार्थनामा माता सरस्वती प्रकट हुनुभयो र वीणाको मधुर स्वरले ज्ञानको सञ्चार गर्नुभयो। मनुष्यलाई वाणी, लेखन, सङ्गीत र विवेक प्रदान गर्नुभयो। वसन्त ऋतु स्वयं नवजीवन, नयी ऊर्जा र सृजनको प्रतीक हो। त्यसैले यस दिन ज्ञानकी देवी माता सरस्वतीको पूजा गरिन्छ। प्रिय साथीहरू, कथालाई अन्त्यसम्म अवश्य सुन्नुहोला। यो कथा एउटा यस्तो गाउँको हो जहाँको माटोको सौंदा सुगन्ध हावामा घुलिरहन्थ्यो र सूर्यका किरणहरूले हरेक बिहान एउटा नयाँ उम्मिद लिएर आउँथे। तर कहिलेकाहीँ तिनै किरणहरूसँगै घोर निराशा भी ओर्लन्थ्यो कसैको आँचलमा। हाम्रो यो कथा त्यही निराशा र फेरि असीम श्रद्धाबाट उब्जिएको अद्भुत आशाको हो। गाउँको नाम थियो सरस्वतीपुर। नामबाटै पवित्रता र ज्ञानको आभास हुन्थ्यो। तर यस गाउँमा एक आमा थिइन्, यशोदा देवी। उनको जीवन सरस्वतीपुरको नामभन्दा बिल्कुल विपरीत थियो, मानौ कुनै मन्दिरको प्राङ्गणमा अन्धकार फैलाइएको होस्। यशोदा एक साधारण सोझी महिला थिइन् जसको जीवन दुःखले भरिएको थियो। श्रीमानको असमय देहान्त भएको थियो र जीवनको एकमात्र सहारा थियो उनको नन्हो छोरो गोपाल। गोपाल, जसको नाम त कृष्णको समान थियो, तर उसको नियतिमा एउटा यस्तो अभिशाप लेखिएको थियो जसले हरेक पल यशोदाको हृदयलाई छिया छिया पारिरहन्थ्यो। गोपाल जन्मदेखि नै गुङ्गो थियो। हाय रे किस्मत, कस्ती अभागिनी छौ तिमी यशोदा। आफ्नै बच्चाको मुख देख्न सक्दिनौ, उसको स्वर सुन्न सक्दिनौ। यो त पूर्वजन्मको पापको फल हो। कस्तो दुर्भाग्य छ, एउटा त श्रीमान छैनन्, त्यसमाथि यस्तो मौन छोरो। कुन घडीमा यस बच्चालाई भगवानले जन्म दिए होलान्? गाउँका आइमाईहरू, जसको जीवन अरूको सुख दुःखमा टिप्पणी गर्नमै बित्थ्यो, अक्सर यशोदालाई यस्ता ताना दिने गर्थे। यी शब्दहरू तीर बनेर यशोदाको दिलमा उत्रन्थे। हरेक चुभाइसँगै उनको आँखाबाट गङ्गा जमुना बग्न थाल्थे। उनी सोच्थिन्, के साँच्चुकै म यति पापी छु? कि मेरो गोपालको कुनै दोष छैन? ऊ त अहिले अबोध छ, फेरि किन उसको भागमा यो मूकता आयो? गोपाल, हो गोपाल, उसको सुन्दर र शान्त मुखमण्डल, उसका ठूला ठूला काला आँखाहरू जसमा अक्सर एउटा सवालिया निशान तैरिरहन्थ्यो। ऊ आफ्नी आमालाई हेर्थ्यो जब उनी गाउँका आइमाईहरूको तीखो बोली सुनेर भक्कानिएर रुन्थिन्। नन्नो गोपाल, जसलाई बोल्न आउँदैनथ्यो, ऊ आफ्नी आमाको आँचलमा मुख लुकाएर आफ्ना साना साना औँलाहरूले उनको आँसु पुछ्ने कोसिस गर्थ्यो। आमा, यो एउटा शब्द थियो जुन यशोदा आफ्नो छोराको मुखबाट सुन्नका लागि तर्सिन्थिन्। तर गोपाल बस इसारामा आफ्ना कुरा भन्थ्यो। उसका आँखाहरू, उसको निश्चल स्पर्श नै उसका शब्द थिए जुन यशोदाको हृदयको गहिराईसम्म पुग्थे। यशोदाका लागि गोपाल केवल छोरा मात्र थिएन, उसको जीवन थियो। उसको हरेक सास गोपालका लागि चल्थ्यो। उनले गोपालका ओठहरूमा हजारौं पटक आफ्ना औँलाहरू सुमसुमाएकी थिइन्, यस उम्मिदमा कि कुनै चमत्कार होस् र उसका अधर खुलोस्। उनी कतिपटक मध्यरातमा उठेर बसिरहन्थिन्, गोपालको मुखतिर ताकिरहन्थिन्। हे भगवान, एक पटक, बस एक पटक मेरो गोपाललाई वाणी दिनुहोस्। म सबै थोक सहनेछु, हर ताना, हर अपमान, बस ऊ बोलिदेओस्। गाउँका वैद्य, हकिम, साधु सन्त कोही बाँकी थिएनन् जसकोमा यशोदा गोपाललाई लिएर नगएकी हुन्। हर ढोकामा उनले आफ्नो छोराका लागि भीख मागेकी थिइन्, मेरो बच्चालाई वाणी दिनुहोस्। हर जगह उनले निराशा नै पाएकी थिइन्। मानिसहरू भन्थे, देवी, यो त विधाताको लेख हो, यसलाई कसले बदल्न सक्छ? तर यशोदाको मन हार मान्न तयार थिएन। उसको ममताको सागर कहिल्यै सुक्न सक्दैनथ्यो। जसरी जसरी गोपाल ठूलो हुँदै थियो, यशोदाको चिन्ता पनि बढ्दै गइरहेको थियो। उनले देख्थिन् कसरी अरू बच्चाहरू खेलकुद गर्दै आपसमा कुरा गर्छन्, हाँस्छन्, रुन्छन्, तर गोपाल ऊ कुनामा बसिरहन्थ्यो, आफ्नो मूक दुनियाँमा हराएको। कहिलेकाहीँ उसले उनीहरूलाई खेलिरहेको देख्थ्यो। उसको आँखामा एउटा अनौठो चमक आउँथ्यो, मानौ ऊ पनि उनीहरूको संसारमा सामेल हुन चाहन्छ। तर विवशताको बेडीहरूले उसलाई रोकिराख्थे।
यशोदा यो सब देखेर भित्र भित्रै टुट्थिन्। उनी आफ्नो छोरालाई कहिल्यै उदास देख्न सक्दिनथिन्। मेरो गोपाल, मेरो छोरा, कोही छैन यस संसारमा जसले यसको पीडा बुझोस्। बस म यसकी जननी हुँ र मैले नै यसलाई यो पीडाबाट मुक्ति दिलाउनु पर्नेछ। यशोदाले मनमा नै दृढ सङ्कल्प गरिन्। गाउँमा एउटा पुरानो मान्यता थियो। भन्थे कि सरस्वती पूजाको दिन विद्याकी देवी माता सरस्वतीको आशीर्वाद सबैभन्दा अधिक प्रभावी हुन्छ। यदि कुनै आमाले साँचो मनले अटुट श्रद्धाले सरस्वती पूजाको दिन माता सरस्वतीको मौन व्रत राखिन् भने, अर्थात् त्यस दिन कसैसित कुरा नगरिकन केवल आफ्नो मनमा देवीको स्मरण गरिरहिन् भने उनको इच्छा अवश्य पूर्ण हुन्छ। यो व्रत धेरै कठिन मानिन्थ्यो, किनभने पुरै दिन कुनै पनि परिस्थितिमा मुखबाट एउटा शब्द पनि निकाल्नु हुँदैनथ्यो। गाउँका केही वृद्ध महिलाहरूले यशोधालाई यस व्रतको बारेमा बताएका थिए। तर बेटी, यो व्रत धेरै कठिन छ। तिमी त एक्लै छौ, गोपाललाई पनि हेर्नुपर्छ, कसरी गर्छौ? एक छिमेकीले चिन्ता व्यक्त गरिन्। यशोधाले एउटा गहिरो सास फेरिन्। काकी, मेरो गोपालका लागि म आगोमा पनि हिँड्न सक्छु। यो त बस मौन व्रत हो, म सब गरिहाल्छु। अनि त्यो दिन पनि आयो, सरस्वती पूजाको पावन पर्व। बिहानीको पहिलो किरण फुट्नु अगावै यशोदा उठिसकेकी थिइन्। मनमा एउटा अदम्य शक्तिको सञ्चार भइरहेको थियो। गाउँको मन्दिर, जहाँ माता सरस्वतीको प्रतिमा थियो, फूल र पहेँलो वस्त्रले सजाइएको थियो। वातावरणमा धूप र अगरबत्तीको सुगन्ध घुलिएको थियो। हर ओर वसन्तको उल्लास थियो। तर यशोधाको मनमा एउटा गम्भीर संकल्पको शान्ति थियो। उनले स्नान गरिन्, पहेँलो साडी लगाइन्, मानौ माता सरस्वतीकै रूप धारण गरेकी हुन्। गोपाल आफ्नी आमालाई यति बिहानै तयार भएको देखेर एकनासले हेरिरहेको थियो। यशोधाले उसलाई आफ्नो बाहुपासमा भरिन्, माथो मोइखाइन्, आँखा आँखाबाटै उसलाई सम्झाइन् कि आज उनी केही बोल्ने छैनन्। गोपाल आफ्नो मूक समझले आफ्नी आमाको यो मौनलाई स्वीकार गरिरहेको थियो। उसको सानो हृदयमा पनि एउटा नयाँ आशाको सञ्चार भइरहेको थियो। उसले आफ्नी आमाको गालामा हात राखेर इसाराले सोध्यो, सब ठिक हुन्छ आमा? यशोधाले बस मुस्कुराएर टाउको हल्लाइन्। उनको आँखामा एउटा विश्वासको ज्योति जगमगाइरहेको थियो। मन्दिरमा पूजा सुरु भयो। यशोदा सबैभन्दा पछाडि एउटा कुनामा गएर बसिन्। उनले आफ्ना हात जोडिन् र आफ्ना आँखाहरू बन्द गरिन्। उनका कानमा गाउँलेका कुराहरू आइरहेका थिए। अरे, यशोदा त आज मौन व्रतमा छिन्। देवी, हेरौँ, यदि यसको व्रत सफल भयो भने गोपालको वाणी आउँछ कि? असम्भव, विधाताको विधानलाई कसले कसरी बदल्न सक्छ र? तर यशोधाले कुनै कुरामा ध्यान दिइनन्। उनको मन, उनको चित्त सब थोक बस माता सरस्वतीको चरणमा लीन थियो। उनको मौन केवल ओठको मौन थिएन, त्यो उसको अन्तरात्माको मौन थियो। एउटा यस्तो तपस्या जसमा उनले आफ्ना सारा विचार, सारा इच्छाहरू एउटा बिन्दुमा केन्द्रित गरेकी थिइन्। मेरो गोपालको वाणी, हे माता शारदे, हे वीणावादिनी, मेरो बच्चालाई बोल्ने शक्ति दिनुहोस्, उसको बाल्यकाल मूकताको अन्धकारमा नबितोस्। दिन ढल्दै गयो। सूर्य आकाशमा आफ्नो पूरा आभा छरिरहेका थिए। गाउँमा सरस्वती पूजाका गीतहरू गुन्जाइरहेका थिए। बच्चाहरू चङ्गा उडाइरहेका थिए। घर घरमा पहेँला पकवानहरू बनिरहेका थिए। तर यशोधा उनी मन्दिरको कुनामा बसेकी ढुङ्गाको मूरत जस्तै बनेकी थिइन्। तिर्खा लाग्यो तर पानी पिइनन्, भोक लाग्यो तर अन्नको एउटा दाना पनि ग्रहण गरिनन्। कहिलेकाहीँ उनको मन विचलित हुन्थ्यो, के सचमुच यस्तो हुन सक्छ? के मेरो यो तपस्याले फल देला? तर तुरुन्तै उनी यी विचारहरूलाई झट्कारिदिन्थिन्। होइन, विश्वास नै शक्ति हो, मेरो श्रद्धा नै मेरो मार्ग हो। गोपाल पुरै दिन आफ्नी आमासँगै रह्यो। उसले आफ्नी आमाको मौन व्रतलाई बुझिरहेको थियो। उसले पनि आज आफ्नी आमालाई कुनै कुरा भन्ने कोसिस गरेन। ऊ बस उनीसँगै बसेर आफ्ना नन्हा आँखाहरूले आफ्नी आमाको अदम्य इच्छा शक्तिलाई हेरिरहेको थियो। जब यशोदाको आँखा बन्द हुन्थ्यो, तब उसले बिस्तारै उनको गालामा आफ्नो हात फेर्थ्यो। यशोदाको पलक खुल्दा ऊ उसलाई देखेर बस हल्का मुस्कुराइदिन्थिन्। यो उनीहरूको मूक भाषा थियो, जुन शब्दहरूभन्दा कैयौँ गुणा गहिरो थियो। साँझ पर्न थाल्यो। मन्दिरमा आरतीको समय भयो। शङ्ख र घण्टको मधुर ध्वनिले पूरा गाउँ गुन्जायमान भयो। आरतीपछि पुजारीले प्रसाद बाँडे। यशोधाले प्रसाद ग्रहण गरिन्। उनको मुखबाट एउटा शब्द पनि निस्किएन, तर उनका आँखाबाट कृतज्ञताको आँसु बगिरहेको थियो। उनको व्रत पूर्ण भएको थियो। अब बस प्रतीक्षा थियो देवीको आशीर्वादको। दिनहरू बित्दै गए, हप्ता, महिना। यशोधाले गोपाललाई गाउँकै एउटा सानो विद्यालयमा भर्ना गराइन्। उनीसँग भले नै पैसा थिएन, तर मनमा दृढ संकल्प थियो कि उनी आफ्नो छोरालाई पढाउने छिन्, ताकि ऊ आफ्नो जिन्दगीमा अगाडि बढ्न सकोस्, भले नै ऊ बोल्न नसकोस्। विद्यालयको पहिलो दिन गोपाल डराइरहेको थियो। ऊ आफ्नी आमाको आँचल समातिरहेको थियो। यशोधाले उसलाई दिलासा दिइन्, बाबु नडराऊ, आमा सधैँ तिम्रो साथमा छिन्। यी शब्दहरू यद्यपि उनले बोलेकी थिएनन्, तर गोपालले ती शब्द आफ्नी आमाको आँखामा पढिसकेको थियो।
गोपाल विद्यालय जान थाल्यो। ऊ एउटा होसियार बच्चा थियो। भलै नै बोल्न सक्दैन थियो, तर उसको ग्रहण शक्ति कमालको थियो। ऊ सबै कुरा धेरै छिटो सिक्थ्यो। अध्यापक पनि उसको लगनबाट प्रभावित थिए। ऊ इशारामा नै आफ्ना प्रश्नहरूको जवाफ दिन्थ्यो। यशोदा दिनहुँ विद्यालय बाहिर उभिएर आफ्नो छोरालाई हेर्थिन्। उनको आँखा हरपल गोपालमा टिकिरहन्थे। एक दिन विद्यालयमा वसन्त उत्सवको आयोजन गरियो। बच्चाहरूलाई मञ्चमा आएर कविता सुनाउनु थियो, गीत गाउनु थियो वा कुनै नाटिका प्रस्तुत गर्नु थियो। गाउँका सबै मानिसहरू आमन्त्रित थिए। यशोदा पनि त्यहाँ पुगिन्। उनी सबैभन्दा पछाडि रुखको ओतमा उभिएकी थिइन्, ताकि कसैलाई उनको उपस्थितिको आभास नहोस्। उनलाई थाहा थियो कि गोपाल बोल्न सक्दैन, तर फेरि पनि उनी एक आमाको रूपमा उसलाई हेर्न आएकी थिइन्। सायद उनलाई यो उम्मिद थियो कि आज उनी आफ्नो छोरालाई मुस्कुराएको देख्नेछिन्। मञ्चमा एक एक गरेर बच्चाहरू आइरहेका थिए। कोही ज्ञानमा कविता सुनाइरहेका थिए त कोही देशभक्तिमा। पूरा गाउँ तालीको गडगडाहटले गुन्जिरहेको थियो। फेरि मञ्च उद्घोषकले अर्को नाम पुकारे। अब हामी आमन्त्रित गर्दछौं कक्षा 1 का हाम्रा नन्हा छात्र गोपाललाई। गोपाल, के तिमी केही सुनाउन चाहन्छौ? यशोदाको कलेजा मुखमा आयो। गोपाल? मेरो गोपाल? तर ऊ कसरी? उनको मनमा हजारौं सवाल दौडिए। गाउँका केही मानिसहरू पनि काने खुसी गरे। अरे, यो त यशोदाको गुङ्गो छोरो हो, यसलाई किन बोलाइरहेका छन्? गोपाल बिस्तारै बिस्तारै मञ्चतिर बढ्यो। उसका साना साना खुट्टाहरू डरले काँपिरहेका थिए। उसले एकपटक भिडतिर हेर्यो। फेरि उसका आँखाहरू सिधै आफ्नी आमालाई खोज्न थाले, जो रुखको ओतमा उभिएकी थिइन्। यशोदाले उसलाई हिम्मत दिइन्। आँखा आँखाबाटै भनिन्, बाबु नडराऊ। गोपाल मञ्चमा उभिएको थियो। भिडमा केही मानिसहरूको काने खुसी अब बढ्दै थियो। यो के मजाक हो? गोपाल त बोल्नै सक्दैन। के विद्यालयकाले पनि यसको मुक्ताको मजाक उडाइरहेका छन्? अध्यापकले गोपाललाई सोधे, गोपाल बाबु, के तिमी केही सुनाउन चाहन्छौ? नडराऊ है। गोपालले डराउँदै आफ्नी आमातिर हेर्यो। यशोदाको मुटु ढुकढुक गरिरहेको थियो। उनलाई लाग्यो, आज फेरि मानिसहरूले मेरो छोराको मजाक बनाउनेछन्। उनको आँखामा आँसु झल्किए। अनि फेरि त्यही भयो जसको उनले कल्पना पनि गरेकी थिएनन्। गोपालले आफ्ना आँखाहरू बन्द गर्यो। उसले एउटा गहिरो सास लियो। उसको सानो छाती तलमाथि भयो। अचानक पूरा गाउँले एउटा नसुनिएको आवाज सुन्यो। एउटा यस्तो आवाज जुन कसैले कहिल्यै गोपालको मुखबाट सुनेको थिएन। एउटा शब्द, बिस्तारै तर दृढताका साथ, आमा। पूरा गाउँ सन्न भयो। एक पलका लागि पेन ड्रप साइलेन्स छायो। कसैलाई विश्वास भएन कि उनीहरूले के सुने। गोपाल, त्यो गुङ्गो बच्चा जसलाई कहिल्यै बोल्न आउँदैन थियो, उसले आमा भनेको थियो। यशोदाको आँखाबाट आँसुको धारा फुट्यो। यसपटक यी आँसु दुःखका थिएनन्, यी खुसीका, आश्चर्यका, कृतज्ञताका आँसु थिए। उनी दौडिँदै मञ्चतिर भागिन्। उनको सास अड्किएको थियो। गोपाल पनि आफ्नी आमालाई देखेर मञ्चबाट हाम फालेर उनीतिर दौडियो। आमा, गोपालले फेरि भन्यो, यसपटक अलि बढी स्पष्ट, अलि बढी जोडले। यशोदाले आफ्नो छोरालाई आफ्नो बाहुपासमा भरिन्। उसलाई कसिएर गला लगाइन्। मेरो छोरा, मेरो लाल, तिमी बोलिरहेका छौ, मेरो गोपाल बोलिरहेको छ। उनी रुँदै थिइन्, हाँस्दै थिइन्। यो खुसी उनको लागि यस संसारको सबैभन्दा ठूलो खजाना थियो। गाउँलेहरू जो केही बेर अघि गोपालको मुक्तामा काने खुसी गरिरहेका थिए, अब अवाक रहे। उनीहरूका आँखामा पनि खुसीका आँसु थिए। यो चमत्कार थियो, एउटा यस्तो चमत्कार जसले सबै थोक बदलिदिएको थियो। अध्यापक दौडिँदै आए। गोपाल बाबु, तिमी सचमुच बोलिरहेका छौ। गोपालले आफ्नी आमाको आँचलमा मुख लुकायो र फेरि बिस्तारी भन्यो, हो आमा। सरस्वती पूजाको दिन यशोदाको मूक प्रार्थना, उसको अदम्य श्रद्धा र निस्वार्थ प्रेम सब सफल भएको थियो। माता सरस्वतीले उसको तपस्या स्वीकार गर्नुभएको थियो। विधाताको लेख पनि आमाको अटल श्रद्धाका अगाडि झुक्यो। त्यस दिनपछि गोपालको जीवन पूरी तरह बदलियो। ऊ विद्यालयमा सबैसँग कुरा गर्थ्यो, खेल्थ्यो, हाँस्थ्यो। उसको आमा शब्द अब उसको पहिलो र सबैभन्दा प्यारो शब्द बनेको थियो। ऊ हर पल आफ्नी आमालाई आमा भनेर पुकार्थ्यो र यशोदाको हृदय हर पटक त्यो पुकारले आनन्दित हुन्थ्यो। गाउँलेहरू पनि अब यशोदालाई ताना दिँदैनथे। उनीहरू उसलाई देवी समान मान्थे। उसको श्रद्धाको कथा पूरा गाउँमा फैलियो। उनीहरू भन्थे, यशोदाको तपस्याले त ढुङ्गालाई पनि पगालिदियो। माता सरस्वतीले साक्षात दर्शन दिनुभएको छ उसलाई। यशोदाले कहिल्यै आफ्नो विश्वासलाई छोडिनन्। उसको निस्वार्थ श्रद्धा र त्यागले असम्भवलाई पनि सम्भव बनाइदिएको थियो।
उनले साबित गरिन् कि आमाको प्रेम र ईश्वरमाथिको उनको अटुट आस्थाले दुनियाँको हरेक मुस्किललाई पार गर्न सक्छ। गोपालको खिलखिलाउँदो आवाज अब उसको जीवनको सबैभन्दा मधुर सङ्गीत बनेको थियो र हर पटक जब गोपाल आमा भन्थ्यो, यशोदालाई लाग्यो मानौ स्वयं माता सरस्वतीले उनको कानमा अमृत घोलिरहनु भएको छ। यो कथा केवल एउटा छोराको वाणी फिर्ता भएको मात्र थिएन। यो त एउटा आमाको अटुट श्रद्धा, प्रेम र त्यागको अमर गाथा थियो, जसले मानवतालाई सिकायो कि विश्वास भयो भने हरेक असम्भव कार्य सम्भव छ र हरेक मौन प्रार्थनाको फल अवश्य मिल्छ। प्रिय साथीहरू, यस भिडियोमा सरस्वती पूजाको पावन व्रत कथा यहीँ समापन हुन्छ। हामी कामना गर्दछौं कि माता सरस्वती, जगतकी जननी को कृपा तपाईहरू सबैमा बनिरहोस्। जय माता सरस्वती, जय हो विद्यादानी।